स्वागत छ तपाईलाई जिन्दगीको एउटा नयाँ दिनमा। जब तपाईले आफ्नो आँखा खोल्नुहुन्छ तब तपाईको जिन्दगीको सबै नकारात्मक विचारहरू आएर तपाईलाई घेर्नेछ। ती सारा नकारात्मक विचारहरूलाई मारेर जब तपाई उठ्नुहुन्छ, जब तपाईले चिसो पानीले आफ्नो मुख धुनुहुन्छ नि, अनि मात्र गएर सुरु हुन्छ तपाईको आजको दिनको लडाई। दिनको सुरुवातमा एउटा कुरा याद राख्नु, आज फेरि तपाईले ती मानिसहरू भेट्नुहुन्छ जसले तपाईको आत्मविश्वासलाई कमजोर पार्न खोज्छन्, जसले तपाईलाई कमजोर मान्छे भनेर भन्छन्। र हेर्नुस् मित्र, आज फेरि तपाईले ती मानिसहरूलाई पनि भेट्नुहुनेछ जसले तपाईलाई धेरै जिस्काउने छन्। आज फेरि तपाईको अल्छीपनले तपाईलाई कुनै पनि काम गर्न दिनेवाला छैन। यो सबै समस्याहरूबाट तपाईले लड्न सक्नुपर्छ। जति धेरै ठोक्कर खाएर लडे पनि फेरि उठेर चल्न सक्नुपर्छ। तपाईको शत्रु अरू कोही होइन, तपाईको शत्रु मात्र तपाई हो। तपाईको डर, तपाईको अल्छीपन, तपाईको कमजोर आत्मविश्वास, यो सबै कुराहरूलाई मार्न सजिलो छैन। आफू तल झरेर फेरि माथि उठ्न सजिलो छैन, तर तपाईले यो काम गर्नै पर्छ। यो लडाई जित्नको लागि तपाईले आफूसँग लड्नुपर्छ। बिहान उठ्ने बित्तिकै आफूले आफैलाई झुट नबोली भन्नु, म मेरो सपना पुरा गरेरै छाड्छु। चाहे हजारौं समस्याहरू आओस्, लाखौं समस्याहरू आओस्, तै पनि म मेरो सपना पुरा गरेरै छाड्छु। यो तपाईको एउटा नयाँ दिन मात्र होइन, यो तपाईको एउटा नयाँ अवसर हो जुन भगवानले तपाईलाई दिनुभएको छ। केही नयाँ कुरा सिक्नको लागि, केही नयाँ कुरा गर्नको लागि। तपाईको शरीर, तपाईको मन सबै नोकर हो तपाईको। त्यसैले आदेश दिनु यसलाई, किनकि यसले नै तपाईको सपनालाई पुरा गर्छ। तपाई महान हुनुहुन्छ, तपाई एक दिन ठुलो मान्छे बन्नुहुन्छ। त्यसैले आफ्नो सम्मान गर्नु। आज फेरि एउटा मौका छ तपाईसँग आफ्नो सपना पुरा गर्नको लागि। आज फेरि एउटा मौका छ तपाईसँग समस्याहरूसँग लड्नको लागि। चारैतिर अँध्यारो छ, त्यसैले जगाउनुहोस् आफूभित्र एउटा आगो लगाइदिने शक्ति। आज फेरि एउटा मौका छ तपाईसँग सूर्य जसरी चम्किनको लागि। आज फेरि भगवानले तपाईलाई एउटा नयाँ दिन दिनुभएको छ, त्यसैले जित्नुहोस् यो दुनियाँ। हेर्नुहोस् मित्र, कसैले पनि तपाईलाई तबसम्म जित्न सक्दैन जबसम्म तपाई आफूले हार मान्नु हुँदैन, र कसैले पनि तपाईलाई तबसम्म रुवाउन सक्दैन जबसम्म तपाई आफू रुन चाहनु हुँदैन। त्यसैले कहिले पनि आफूलाई कमजोर नठान्नु। हामीले जे सोच्ने गर्छौँ नि, हामी त्यही बन्छौँ। यदि तपाईले म कमजोर छु भनेर सोच्नुहुन्छ भने तपाई कमजोर बन्नुहुन्छ, र यदि तपाईले म शक्तिशाली छु भनेर सोच्नुहुन्छ भने तपाई शक्तिशाली बन्नुहुन्छ। बरु बिस्तारै आफ्नो काम गर्न चाहनुहुन्छ भने गर्नु, तर गर्न चाहिँ जसरी पनि गर्नु। भिडियोको अन्तिममा म यति भन्न चाहन्छु कि सफलता प्राप्त गर्नको लागि कमजोर होइन, शक्तिशाली मन चाहिन्छ र पैसाको होइन, मेहनतको बिल चाहिन्छ। त्यसैले बिहान सकारात्मक सोचको साथ उठेर आफ्नो लक्ष्यको लागि मन लगाएर मेहनत गर्नु, र त्यो दिन धेरै टाढा छैन जुन दिन तपाईलाई सफलता मिलेको हुनेछ। यस्तै मोटिभेसनल भिडियोहरू हेर्न र सुन्नको लागि नेपाली मोटिभेसन युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु हुन म अनुरोध गर्दछु। सुन्दै गर्नुहोस् नेपाली मोटिभेसन।